प्रभु येशू ख्रीष्टको जीवित अनि पवित्र नाउँमा यहाँ सबैलाई जय मसीह टक्र्याउँछौँ। परमेश्वरले उपहार स्वरूप दिनुभएको नयाँ सालको अनि तेस्रो आइतबारमा हामी प्रवेश गर्दैछौँ। परमेश्वर पितालाई धन्यवाद होस्, उहाँले आफ्नो पुत्र येशू ख्रीष्ट दिनुभएको कारणले हामी दुःख कष्ट तकलिफमा पनि धन्यवाद चढाउन सक्छौँ। र आजको विषयलाई हामी हेर्छौँ, प्रभु येशूले परमेश्वरको अनुग्रहमय उद्देश्यलाई पुरा गरेर हामीमा ठुलो आनन्द ल्याउनु भयो। Jesus brings joy through the fulfillment of God's gracious purpose. उहाँको महिमित र आशिषमय उद्देश्य जो परमेश्वरले मानव जातिको लागि राख्नुभयो अनि त्यसलाई पुरा गर्ने काम चाहिँ हाम्रो पुत्र येशू ख्रीष्टले गर्नुभयो। त्यसै कारण हामी आनन्दित छौँ, हामी खुसी छौँ। यशायाह 25 अध्याय अनि त्यसको 9 यसरी पाइन्छ, हे हाम्रा परमेश्वर, हामीले उहाँको बाटो हेऱ्यौँ, उहाँले नै हामीलाई बचाउनुहुनेछ। परमप्रभुलाई हेर, हामीले उहाँको बाटो हेऱ्यौँ, अब उहाँले दिनुभएको मुक्तिमा हामी खुसी हुनेछौँ अनि रमाउनेछौँ। उहाँले दिनुभएको मुक्तिमा हामी अत्यन्त खुसी हुनेछौँ, हामी अत्यन्त रमाउनेछौँ। अनि यो खुसी हुनु, रमाउने कुरा चाहिँ हाम्रो आत्मिकी सामर्थ्यको कुरा हो। किनभने रमाहट खुसी भन्ने कुरो चाहिँ भौतिक कुरामा चाहिँ सीमित छ, तर आध्यात्मिक कुरा, आत्मिकी कुरा जो परमेश्वरले दिनुभएको छ त्यसमा चाहिँ असीमित छ। र जहाँ चाहिँ हामी जुनै पनि स्थिति अनि परिस्थितिमा रमाउन सक्छौँ, धन्यवाद टक्र्याउन सक्छौँ। यशायाह 24 अध्यायमा जब हामी पढ्छौँ भनेदेखि त्यहाँ नकारात्मक सन्देश परमेश्वरबाट आयो। किन? किनभने इजरायलीले परमेश्वरदेखि टाढेको कारणले त्यहाँ रमाहट नहुने, आनन्द नहुने, जति पनि कमाए पनि प्रशस्त नहुने, पुजारीले बलिदान चढाए पनि ग्रहण नहुने, सफलता नहुने, विजय नहुने कुराहरू थियो, किनभने इजरायलीको हट्टीपनाले गर्दा। तर त्यसमा परमेश्वरले चाहिँ फेरि प्रतिज्ञा पनि गर्नुभयो, यदि कोही फर्केर आउँछ भने, उहाँको वचन सुन्छ भनेदेखि, पालन गर्छ भनेदेखि प्रतिज्ञा राख्नुभयो। 24:14 तिनीहरू आफ्ना स्वर उचालेर कराउनेछन्, तिनीहरू रमाहटले गाउनेछन्, परमप्रभुको वैभव देखेर तिनीहरू समुद्रबाट कराउनेछ। यसकारण पूर्वमा परमप्रभुको महिमा गर, समुद्र किनार देशहरूमा परमप्रभु इजरायलको परमेश्वरको नामको प्रशंसा गर। पृथ्वीको पल्लो छेउदेखि हामीले धर्मात्मा परमप्रभुको महिमा र प्रशंसा होस् भनी गाएको गीत सुनेका छौँ। बडो आनन्दको कुरो चाहिँ के छ भनेदेखि त्यस्ता नकारात्मक सन्देश परमेश्वरले दिनुभयो इजरायलको सुधारको लागि, इजरायलको भलाइको लागि। किनभने हामी हिब्रू 13 अध्यायमा देख्छौँ, जसलाई उहाँले माया गर्नुहुन्छ भने उहाँले अनुशासन कोर्रा पनि लाउनुहुन्छ। अनि उहाँले लाउनु भएको कोर्रा चाहिँ हाम्रो सुधारको लागि हो, हाम्रो आनन्दको लागि पनि हो। यस उसले गर्दा 24 अध्याय यशायालाई जब हामी निहालेर हेर्छौँ भनेदेखि दुःख कष्ट कुरा ल्याउनु भयो परमेश्वरले, तर सँगसँगै त्यहाँ रमाहट हुनेछ, आनन्द हुनेछ, समुद्रबाट कराउनेछन्, परमप्रभुको प्रशंसा गर्नेछ, देश देशमा परमप्रभुको महिमा हुनेछन् भनेर चर्चा गरेको छ। अनि यो महिमा हुने कुरो चाहिँ हरेक प्राकृतिकले पनि परमेश्वरको महिमा गर्नेछन्, हरेक सृष्टिले परमेश्वरको महिमा गर्नेछन्, परमेश्वरको चुनेको जातिहरू अझै रमाहट गर्नेछ। अनि यो चाहिँ परमेश्वरले एउटा बनाउनु भएको उद्देश्य हो। पापको कारण श्रापित भए मान्छे, श्रापित भएपछि मान्छेहरू मृत्युको भयले सताइराखेको थियो। हिब्रू 2 अध्यायमा हामी पाउँछौँ, मृत्युको भय छँदैछ, तर मृत्युको भयदेखि सदाकाल मुक्ति येशूबाट हामीलाई भयो। त्यसकारण हामी रमाहट गर्छौँ, आनन्द गर्छौँ, खुसी मनाउँछौँ। अनि खुसी मनाउनु, आनन्द मनाउनु परमेश्वरको सामर्थ्यको कामको चर्चा गर्नु हो। खुसी र रमाहट गर्नु परमेश्वरले गर्नुभएको कामप्रति हामी धन्यवादी बन्नु हो। खुसी र रमाहटले चाहिँ हाम्रोमा त्यो शक्ति हो, त्यो सामर्थ्य हो, त्यो हाम्रो गवाई हो, अनि त्यो हाम्रो ठुलो सेवाको गर्ने क्षमता हो, ताकि हामी कुनै काम पनि कठिन हुँदा हुँदै पनि, बाधा र विघ्न हुँदा हुँदै पनि त्यो कामलाई हामी फलवन्त बनाउन सक्छौँ। खुसी आनन्दसँग गरेको काम परमेश्वरले ग्रहण गर्नुहुन्छ है। सेवा खुसी आनन्दसँग गर्ने, दानहरू दिँदा दोस्रो कोरिन्थी 8 अध्याय 9 अध्यायले चाहिँ खुसीसँग दिनेलाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ, खुसीसँग सेवा गर्नेलाई परमेश्वरले सामर्थ्य दिनुहुन्छ, खुसीसँग सेवा गर्नेले चाहिँ सेवा चाहिँ पुरा गर्न सक्छन्, सफल गर्न सक्छन्, फलवन्त बनाउन सक्छन्। धेरै धेरैको लाभ, धेरै धेरैको उत्थानको लागि, धेरै धेरैको सुधारको लागि सेवा पुर्याइराख्न सक्छन्। आँधी तुफानलाई उनले कुनै परवाह गर्ने छैन। आँधी तुफानसँग उनी भाग्ने, डराउने अनि कमजोर भएर बस्ने कुरा छैन, किनभने त्यहाँ सामर्थ्यको कुराहरू छ, त्यहाँ आनन्दको कुराहरू छ, अनि त्यहाँ रमाहटको कुरा छ। परमेश्वरले येशू ख्रीष्टमा हामीलाई त्यस प्रकारको रमाहट अनि आनन्दको कुरा दिनुभयो। त्यसै कारण हामी परमेश्वरको प्रशंसा गर्छौँ, परमेश्वरको आराधना गर्छौँ। अनि यो नयाँ साल यद्यपि हामीले सुरुमै चुनौती सामना गरिरहेछौँ, हामीसँग ओमिक्रोनको ठुलो चुनौती छ, देशको लागि एउटा चिन्ता छ, संसारको लागि एउटा चिन्ता छ, तथापि हामी एउटा सकारात्मक सोचमा परमेश्वर हामीसँग हुनुहुन्छ। यशायाह 41:10 हामी जहिले पनि याद गर्छौँ, उहाँले भन्नुभयो, नडर, म तँसित छु, हतोत्साहित नहो, म तेरो परमेश्वर, म तँलाई बलियो बनाउँछु भन्ने प्रतिज्ञा हामीसँग छ। अनि यो प्रतिज्ञा चाहिँ हाम्रो लागि सामर्थ्य हो, आनन्द हो। यशायाह 25:1 त्यहाँ प्रशंसा गर्ने, धन्यवाद दिने एउटा कारण देखाएको छ। लेखेको छ, हे परमप्रभु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई उच्च पार्नेछु अनि तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनकि पूर्ण विश्वासयोग्यतामा तपाईँले अचम्मका कामहरू गर्नुभयो, जुन धेरै पहिले योजनाबद्ध गरिएका थिए। परमेश्वरलाई धन्यवाद दिनु कारण चाहिँ हो, उहाँले धेरै वर्ष अघि नै योजना बनाउनु भएको थियो अनि जुन योजना चाहिँ हामीमा पुरा गर्नुभएको छ। यसै कारण उहाँ विश्वासयोग्यता हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ, उहाँ वचनबद्ध हुनुहुन्छ, वचनमा चुक्नुहुन्न। किनभने जब मानिसमा अपराध आएपछि परमेश्वरले भन्नुभयो, तेरो र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालेको थियो, अनि तैँले कुर्कुच्चा डस्छस् भने तेरो शिर कुच्याइनेछ। त्यो शिर कुच्याइने काम येशू ख्रीष्टमा प्रभु हामीमा पुरा गर्नुभएको छ। अनि यसै कारण हामी उहाँलाई धन्यवाद भन्न सक्छौँ, प्रशंसा गर्न सक्छौँ। विश्वासयोग्यतामा तपाईँले अचम्मको कामहरू गर्नुभयो, जुन काम चाहिँ उहाँले आफ्नो महानताभित्र, विश्वासयोग्यताभित्र गर्नु। अघि मैले चर्चा गर्दै थिएँ, आनन्द शान्तिले चाहिँ हामीलाई विश्वासयोग्यतासँग काम गर्न सिकाउँछ, इमान्दारीसँग काम गर्न सिकाउँछ, अनि निस्वार्थपूर्ण काम गर्न सिकाउँछ। परमेश्वरले यो कुरो देखाउनु भयो ख्रीष्ट येशूमा। उहाँको प्रेम निस्वार्थ प्रेम, ख्रीष्टको बलिदान निस्वार्थ बलिदान। अनि उहाँ आफ्नो खुसीले, यूहन्ना 10 लेखेको छ, म आफ्नो खुसीले प्राण दिन्छु, आफ्नै खुसीले लिन्छु, किनभने म भेडाहरूको लागि प्राण दिन असल गोठालो जहिले तत्पर हुनुहुन्छ। अनि उहाँले आफ्ना लोकहरूको आनन्द अनि शान्तिको कुरा गर्नुहुन्छ, जुन धेरै पहिले योजनाबद्ध गरिएको थियो। अघि नै यो महान उद्देश्य उहाँले राख्नुभएको थियो। त्यसकारण उहाँले पहिलो कुरो के गर्नुहुन्छ भनेदेखि हाम्रो लागि आफ्नो अनुग्रहमय उद्देश्य ख्रीष्टमा पुरा गर्नु भएर चाहिँ हामीमा ठुलो आनन्द ल्याउनु हुँदाखेरि चाहिँ उहाँले जुन चाहिँ मुक्तिको काम गर्नुभयो। जब हामी देख्छौँ लाल समुद्र तरेपछि इजरायलले त्यहाँ ठुलो आश्चर्य कर्म देखे, दुश्मनहरू उनीहरूको पछि पछि आएर उनीहरूलाई पक्रन लागेको थियो अनि उनीहरूलाई नाश गर्न लागेको थियो। तर परमेश्वरले लाल समुद्रलाई दुई भाग पार्नुभयो अनि त्यो उभार्ने बाटो भएर उनीहरू त्यो तरे।
अनि समुद्रमा चाहिँ सबै दुश्मनहरू परेर स्वाहा भए। इजरायलले यो ठुलो मुक्तिको अनुभव गरे। अनि उनीहरू मोशा र मरियमको नेतृत्वमा परमेश्वरलाई प्रशंसा गर्दै नाचे, गाए, खुसी मनाए। अनि इजरायलले पनि त्यही कुरो हुनेछ, उहाँले दिनुभएको मुक्तिमा हामी खुसी हुन्छौँ अनि रमाउँछौँ, किनभने परमेश्वरले आफ्नो महानतामा यो काम पुरा गर्नुभएको छ। 24:21 लेख्छ, त्यस दिन परमप्रभुले स्वर्ग को दललाई, स्वर्ग र पृथ्वीको राजालाई पृथ्वीमा दण्ड दिनुहुन्छ। कैदीहरू भलखारोभित्र जम्मा भए चाहिँ जम्मा गरिनेछ औ जेलखानबाट बन्द गरिनेछ। धेरै दिनपछि तिनीहरू दण्ड दिनेछ। अब चन्द्र अन्ध्यारो हुनेछ, सूर्य किरण मधुर हुनेछ, किनकि सेनाहरूका परमप्रभु सियोनका पर्वत यरूशलेममा तिनीहरूका बुढा प्रधानहरूको सामने महिमासित शासन गर्नुहुनेछ। यहाँ लेखेको छ, सबै शत्रुताहरू मेट्ने, भयहरू नाश गरिदिने, बाधाहरूलाई खत्तम गरिदिने, अनि उहाँले चाहिँ आफ्नो महिमामै शान्तिको राज्यलाई कायम गर्ने, जसमा चाहिँ उहाँका लोकहरू आनन्दित हुन सक्दछ। यशायाह 25:6 उहाँले अब यो आनन्दको लागि चाहिँ भोज तयार गर्नुभएको कुरा छ। यहाँ लेखेको छ, सेनाहरूका परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूको निम्ति मिठा मिठा थोकहरू, छिपिएको मध्य असल असल स्वादिष्ट थोकहरू, एकदमै छिपिएको छानेको मध्यको भोज लाउनु हुनेछ। यहाँ उहाँले छिपिएको छानेको मध्य, हिब्रूमा चाहिँ सेमारिम भनेर भनिन्छ, सेमारिम, जसलाई चाहिँ लामो समयदेखि अङ्गुरलाई जोगाइराखेको, है, सुरक्षित राखेको अङ्गुरको रस, जो चाहिँ एउटा मेच्योर भएको। अनि यसलाई धेरैले नकारात्मक पनि लिन्छ, तर हामीले यसलाई सकारात्मक दृष्टिकोणमा हेर्नुपर्छ। उहाँले भोज तयार पार्नुभएको छ। अनि बाइबलमा जब हामी भोजको कुरा हेर्छौँ, त्यो चाहिँ एउटा सङ्गति हो, त्यो चाहिँ एउटा फेलोसिप, डिभाइन फेलोसिप हो, ईश्वरीय सङ्गति हो। त्यो चाहिँ एन्टरटेनमेन्टको क्षेत्र होइन, मोज मजा गर्ने क्षेत्र होइन, त्यो चाहिँ परमेश्वरसँग बस्ने। जब हामी देख्छौँ प्रकाश 3:20 प्रभुले भन्नुभयो, म ढोका ढकढकाउँछु, जसले खोल्छ अनि म त्यससँग भोज खानेछु, म त्यससँग भोज खानेछु भनेको उहाँ हामीसँग। अनि बाइबलमा नयाँ नियममा हामी धेरै ठाउँ देख्छौँ भोजमा निम्त्याएकाहरू। अनि यो भोज चाहिँ यसलाई हामी आत्मिक तौरले हेर्नुपर्छ, त्यो चाहिँ फेलोसिप हो, सङ्गति। अनि हामी देख्छौँ जब पेन्टेकोस्टको दिनपछि पनि चारवटा खाँदाहरू तयार गरे, प्रार्थना, सङ्गति, शिक्षा र भोज। अनि यसलाई हामी प्रभु भोज। अनि किन हामी प्रभु भोज भन्छौँ? होली कम्युनियन, लास्ट सपर किन भन्छ? त्यो एउटा चाहिँ सङ्गति हो, ख्रीष्टको दुःखमा सहभागिता हो, ख्रीष्टको मुक्तिको कामको सहभागिता हो, ख्रीष्टले बनाउनु भएको, ख्रीष्टमा राखेको परमेश्वरको योजनाको सहभागिता हो। त्यसै कारण तिमीहरू उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दै रहनेछौ, उहाँको मृत्युको प्रचार गर्दै रहनेछौँ भन्ने कुरा। अनि यसै कारणले आज हाम्रो मण्डलीमा धेरै प्रकारको सङ्गतिहरू छन्। बुधबारे प्रार्थना सङ्गति छ, बिहिबारे प्रार्थना सङ्गतिहरू छ, क्षेत्र क्षेत्रको प्रार्थना सङ्गतिहरू, त्यो चाहिँ एउटा भोजको प्रतीक हो। यो होइन कि हामीले भात मासु खानै पर्छ भन्ने होइन। भोज भनेको एउटा फेलोसिप, सङ्गति। अनि परमेश्वरले एउटा रमाहटको कारणमा भोज तयार गर्ने भनेको छ। किन भन्दाखेरि उहाँले यही पर्वतमा सारा मानिसहरूमाथि परेको पर्दा र सारा जातिमाथि परेको घुम्टो हटाइदिनुहुनेछ। किन अब यो भोज सङ्गतिमा किन हामी छौँ? किनकि अघिको बाधाहरू, पापले ल्याएको बाधाहरू, घुम्टोहरू, श्रापहरू अब मेट्यो येशू ख्रीष्टमा। अब हामी स्वतन्त्र रूपले परमेश्वर छ। भजन सङ्ग्रह 116 हामी पाउँछ नि, जीवितहरूको देशमा परमेश्वरको सामने म हिँडडुल गर्छु। त्यो एउटा फेलोसिपमा। अनि हामी जब प्रकाश 19, 20, 21 पनि त्यो कुराहरू पाउँछौँ। थुमाको विवाहको भोजहरू त्यहाँ देखाइएको छ।
निम्त्याएकाहरू, चुन्नेकाहरूको भोजको तयारी। आज हामी त्यो भोजमा सहभागी भएकाहरू हुनुपर्छ, त्यो भोजमा हामी छान्नेकाहरू हुनुपर्छ। अनि मात्र हामी साँचो आनन्द र साँचो शान्ति, नत्र भने हामीलाई सानो सानो कुरोले हामीलाई पिर, मार्का, डर, चिन्तामा दबाइराखेको हुन्छ। सानो सानो कुरासँग हामी लड्न नसकिराखेको हुन्छ। परमेश्वरले हामीलाई त्यो आनन्द, त्यो रमाहटको कारण चाहिँ सामर्थ्य दिनुभएको, शक्ति दिनुभएको। अनि किनभने त्यो घुम्टोहरू हटाइएको छ, पर्दाहरू हटाइएको छ। 8 पदमा फेरि पढ्छौँ, उहाँले मृत्युलाई सधैँको निम्ति निल्न भएको छ। मृत्युलाई सधैँको निम्ति उहाँले नामेट गरिदिनु भएको छ, मेटाइदिनु भएको छ, खारिज गरिदिनु भएको छ। दोस्रो कुरो, र परमप्रभु परमेश्वरले सबैका आँखाबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीमा आफ्नो प्रजाको निन्दालाई दूर गर्नुहुनेछ, किनकि परमप्रभुले यसै भन्नुभएको छ। हाम्रो निन्दाहरू, कष्टहरू दूर गरिनेछ। यो चाहिँ रमाहट र आनन्दको प्रतीक हो, रमाउनु पर्ने, आनन्द पर्ने। अनि आज परमेश्वरले स्थापित गर्नुभएको आनन्दमा भागीदारी बन्नु हो भने पहिलो कुरा हामी ख्रीष्टको मुक्तिमा, उद्धारमा हामी निश्चयता भएको हुनुपर्ने कुरा छ। यूहन्ना 10 भन्छ, ढोका मै हो, मद्वारा मात्र तिमीहरू ठिक घरमा प्रवेश गर्नेछ। ख्रीष्ट येशू ढोका भएर आउनुभएको छ। ख्रीष्टमा भएर हामी परमेश्वरको रमाहट अनि आनन्दमा भागीदारी हुन सक्छौँ। ख्रीष्टमा ढोका मै हो। अनि धेरैलाई प्रभुले तिमीहरूले मेरो वचन सुनेनौ, तिमीहरूले मलाई ग्रहण गरेनौ, अनि तिमीहरू चाहिँ मेरो सन्तान हुन सकेन। तर जसले मेरो वचन सुने, मलाई पछ्याए, मलाई ग्रहण गरे, त्यो चाहिँ मेरो सन्तान भएको छ। ख्रीष्टमा प्रिय राजा हामी यहाँ देख्छौँ। अनि यहाँ देख्छौँ कि भन्नु चाहिँ उहाँले मृत्युलाई सधैँको निम्ति निल्नुभयो, आँखाको आँसु पुछिदिनु भयो, निन्दाहरू हटाइदिनु भयो। अनि उहाँले हामीलाई त्यसै कारणमा चाहिँ हे हाम्रो परमेश्वर, हामीले उहाँको बाटो हेरेर उहाँले हामीलाई बचाउनु हुनेछ। परमप्रभुलाई हेरेर हामीले उहाँको बाटो हेरेर उहाँले दिनुभएको मुक्तिमा हामी अझै खुसी अनि आनन्दित हुँदै जानेछौँ। परमेश्वरले फेरि भन्नुभएको छ, यस पर्वतमा परमप्रभुको हात रहनेछ, मोआब आफ्नै ठाउँमा यसरी कुल्ची मिल्ची हुनेछ, जस्तो पराल धुरेको पानीमा कुल्ची मिल्ची हुनेछ। मोआब कुल्ची मिल्ची। जब परमेश्वरको फेलोसिपमा हामी आउँछौँ, परमेश्वरको सामर्थ्यमा हामी आउँछौँ, किनभने बाइबल भनेछ नि, परमेश्वरको सामर्थ्यमा तिमीहरू बलवन्त हुनु। एफिसी 6:10 परमेश्वरको सामर्थ्यमा बलवन्त हुनु। हामी हाम्रो शक्तिमा होइन, हाम्रो ज्ञानमा, हाम्रो बुद्धिमा होइन, यो त लिमिट छ, तर परमेश्वरको सामर्थ्यमा बलवन्त। अनि परमेश्वरको सङ्गतिमा आउनु चाहिँ परमेश्वरको सामर्थ्यमा बलवन्त हो। यसै कारण प्रभुले भन्नुभयो, जसले मेरो पुत्रको देह खान्छ पिउँछ त्यसमा जीवन हुन्छ, अनि त्यसलाई म पछिल्लो दिनमा बेउताउनेछु। पुनरुत्थान शक्तिको प्रतीक हो। पुनरुत्थान हाम्रो भविष्य हो। पुनरुत्थान हाम्रो महिमित भविष्य हो। ग्लोरियस फ्युचर भन्छ है, हाम्रो लिभिङ होप भन्छ, जीवित आशा हो, अनि त्यो निश्चयता पनि हो। आज हामी तपाईँ परमेश्वरलाई धन्यवाद दियौँ कि हामी उहाँको मुक्तिमा आनन्दमा हामी के गर्दैछौँ, खुसी हुँदैछौँ। हाम्रो विलापहरू, हाम्रो शोकहरू, हाम्रो निन्दाहरू हटाएर चाहिँ उहाँले अब हामीलाई आनन्दमा परिवर्तन गर्नुभएको छ। अब यो 25 अध्यायबाट दुईटा तिनवटा कुरा हेरेर हामी अन्त गर्नेछौँ कि प्रभुले चाहिँ हामीलाई त्यस प्रकारको रमाहट आनन्दमा सहभागिता दिनुभएको छ, नियुक्ति पनि गर्नुभएको छ। अनि यो कुरालाई हामीले निश्चय गर्नुपर्छ। दोस्रो कोरिन्थी 5:17 भने चाहिँ हामी येशू ख्रीष्टमा हुनेहरू चाहिँ नयाँ भइसकेको छ। अब पुरानो कुराहरू चाहिँ बितिसक्यो, पुरानो कुरा नष्ट भइसक्यो। रोमी 6 अध्यायमा लेखेको छ, पुरानो कुराहरू ख्रीष्टको मृत्युमा खारिज भयो। अब हामी नयाँ चालमा, नयाँ आशामा, नयाँ आनन्दमा हामी जान्छौँ। अनि जहाँ नयाँ आशा, नयाँ आनन्द छ, जहाँ हामी काम गर्न सक्छौँ। किनभने परमेश्वरले तपाईँ हामीलाई एउटा विशेष उद्देश्यमा यस ठाउँमा चुन्नुभयो। अनि त्यो चाहिँ हो, हामीले मानिसहरूको सेवा गरेर परमेश्वरको सेवा गर्नुपर्छ।
अनि कसैको सेवा गरेर नै परमेश्वरको सेवा गरिराखेको हुन्छ। परमेश्वरको महान योजना ख्रीष्टमा पुरा गर्नु भएर त्यतिमा अन्त गर्नु भएन। अब यहाँदेखि हामीले याद गर्नुपर्ने कुरा हो, अब मण्डलीबाट, हामी विश्वासीबाट त्यो उद्देश्यलाई प्रभुले अझै पुरा गर्नुहुन्छ। त्यसै कारण त अधिकृत गर्नुभयो स्वर्ग जानु अघि, स्वर्ग पृथ्वी मलाई दिएको अधिकार छ, अब तिमीहरू गएर सुसमाचार सुनाऊ, सारा जाति सारा सृष्टिलाई पिता पुत्र पवित्र आत्मा बप्तिस्मा देऊ, शिक्षा देऊ, मण्डलीहरू खडा गर्ने। किनभने प्रभु येशूले भन्नुभयो नि, मेरोमा अरू धेरै बगालहरू छ जो हाम्रो मेरो गोठको होइन, तिनीहरूलाई म फेरि ल्याउनु छ। यशायाह 56 परमेश्वरले भन्नुभयो धेरैलाई मेरो बगालमा गोठमा ल्याउनु छ। अनि यो गोठमा ल्याउने प्रक्रियामा आज मण्डलीलाई प्रभुले नियुक्ति गर्नुभएको छ। हामी यसमा विश्वासयोग्यताको साथ, आनन्द र खुसीको साथ, तयारीको साथ अघि बढ्ने कुराहरू छ। प्रियहरू, उहाँले सबै दण्डहरू हटाइकन हामीलाई क्षमाको मुकुट पहिराइदिनु भएको छ। कति मिठो कुरा। अधर्मले दण्ड ल्यायो, आदमबाट दण्ड भन्ने आयो, तर ख्रीष्टमा यो सबै दण्डलाई हटाइदिनु भयो। उहाँ पापै नजान्नेलाई पापी बनाउनु भयो। अनि उहाँको बलिदानबाट आज हामी चाहिँ मुकुटको कारण भएका छौँ, क्राउन पाउने। त्यसकारण उहाँले अनादरदेखि हामीलाई आदरमा ल्याउनु भएको छ। हामी अनादरको जीवन हामीले अप्नाएका थियौँ, तर उहाँले हामीलाई अनरेबल बनाउनु भयो, आदरणीय सम्माननीय उहाँले हामीलाई तुल्याउनु भएको छ। अनि त्यो प्रक्रियामा अब हामी अझै अघि बढ्दै जाने कुराहरू छ। मृत्युको सट्टा जीवन, प्रभुले भन्नुभयो यूहन्ना 10:10 तिमीहरूले जीवन पाउनु र प्रशस्तको जीवन, सामर्थ्य जीवन, फलवन्त जीवन पाउनु भन्ने हेतुले चाहिँ म यो दुनियाँमा आएको। अब यो एबाउन्डेन्ट लाइफ मिनिस्ट्री आज मण्डलीको लागि छ। हामी मण्डली अनि हामी विश्वासीहरू यसमा हामी कति इमान्दारी बनेका छौँ, कति यसलाई हामीले सिरियसली लिएको छ, गम्भीरतासँग लिएको छ, कति यसलाई हामीले गर्नमा हामी आफै आफूलाई तयारी गरेका छौँ, कतिचोटि हामी आफैलाई निहालेका छौँ, त्यो कुरा हामीसँग छ। मृत्युको सट्टा जीवन, मृत्युले दुःख कष्ट तकलिफ देखाउँछ, जीवनले आनन्द रमाहट र ख्रिस्टीय सङ्गति देखाउँछ। उहाँले सबै निन्दाहरू हटाएर अब महिमा हामीलाई दिनुभएको छ। अघि मैले भने अनादरदेखि आदरमा ल्याउनु, महिमित कुराहरूमा हामीलाई ख्रिस्टसँगै दुःख भोग्छौँ भने ख्रिस्टसँगै महिमित हुन्छौँ। रोमी 8:17 लेखेको छ, ख्रिस्टसँगको साझे हकवाला, ख्रिस्टसँगको साझे हकवाला भने उहाँसँग दुःख भोग्छौँ भने उहाँसँगै हामी महिमित पनि हुन्छौँ। सबै पापको बन्धनहरूलाई तोडिदिनु भयो अनि अब हामीलाई स्वतन्त्रतामा स्थापित गर्नु। धेरै खालको बन्धनहरू हामीसँग भइरहन्छ, लोभ लालचको बन्धन, व्यभिचारको बन्धन, ईर्ष्या डाह बन्धन, अन्यायको बन्धन, निष्प्रेमको बन्धन हामीसँग बाँधिन्छ, घरिघरि शैतानले कुरो ल्याउँछ। र ख्रिस्टले तोडिदिनु भएको छ भने हामी तोडिएका हौँ। हामी गीत गाउँछौँ, तोडफोड गरी जोड्नुहोस् फेरि भनिकन। यो एउटा इमान्दारी गीत हो, एउटा समर्पणको गीत हो। प्रभुले तोड्नुहुन्छ, फोड्नुहुन्छ अनि नयाँ भाँडो हुन्छ। पुरानो कुरो जबसम्म तोडिँदैन तबसम्म हामी नयाँ भाँडो हुन सक्दैन। बन्धनहरू गलातीले चाहिँ व्यवस्थाको बन्धनबाट तोडिकन अब हामीलाई परमेश्वरको स्वतन्त्र छोराछोरी बनाउनु भयो। हामीले हे अब्बा हे पिता भन्ने पुकार गर्न सकेछौँ। आज हामीले बलियो बनाउनु पर्ने प्रार्थनाको वेदीहरू छ, सङ्गतिको वेदीहरू हो। अहिले हामीलाई ओमिक्रोनले गर्दा कतिवटा प्रतिबन्ध आयो, तर त्यसलाई बहाना गरेर हामी सङ्गति छोड्ने, आराधना छोड्नेपट्टि नजाउँ। हामी कोसिस गरौँ, अनलाइनबाट हुन्छ कि गुगलबाट हुन्छ कि जुमबाट हुन्छ, हामी एटेन्ड गरिरहेछौँ। अनि कोसिस गरौँ, प्रभुलाई दिनुपर्ने आराधना चाहिँ हामी नखोज्छौँ, त्यो चाहिँ परमेश्वरको हो। मैले एक तारिकको सन्देशमा यही कुरो हुन्छ, आइतबारको आराधना परमेश्वरको। हामीले त्यसलाई हाम्रो व्यस्ततामा, हाम्रो स्वार्थमा हामीले त्यो भाग खोज्नु हुँदैन। मलाकीमा परमेश्वरले भन्नुभयो, तिमीहरूले चोर्दैछौ। मलाकीको मान्छेले सोध्थे, केमा चाहिँ हामीले चोरी गर्यो? तिमीहरूले मेरो दशांशमा चोर्दैछौ। दशांश त मेरो हो नि, मलाई होइन, मेरो हो। तिमीहरूले चोर्दैछौ। आज हामीले परमेश्वरको समयलाई चोरिरहेछौँ, परमेश्वरलाई दिनुभएको आराधना चोरिरहेछौँ, परमेश्वरलाई दिनुहुने, परमेश्वरको नाममा गवाई बन्नुपर्ने त्यो कुरा चोरिरहेछौँ, सेवाहरू चोरिरहेछौँ भनेदेखि त्यसरी नै हामी कमजोर बन्दै जान्छौँ। त्यसो हामी बन्धन भएबाट मुक्त भएका छौँ भने अरूलाई मुक्त गराउने काम। त्यसै कारण प्रभु येशू ख्रीष्टले लुकामा यो कुरो भन्नुभयो भने स्वतन्त्र गराउनलाई उहाँ आउनुभएको, छुटकारा दिनलाई, धेरै धेरैको निम्ति छुटकाराको लागि आउनुभयो। उहाँ धर्मीको लागि होइन, पापीहरूको लागि आउनु। किन भन्नुभयो? धर्मीलाई रिजेक्ट गर्नुभएको होइन, धर्मी त छुटकारा पाएको हो, तर छुटकारा नपाएकाहरूलाई उहाँ आउनुभयो। आज तपाईँ हामी छुटकारा नपाएको निम्ति आराधना गर्नेहरू हो, छुटकारा नपाएकोलाई सेवा दिनेहरू, छुटकारा नपाएकोलाई। अनि यहाँ हामी देख्छौँ बन्धन तोडे स्वतन्त्र, दुर्बलता हटाएर सामर्थ्य प्रदान गर्नुभयो। पापले हामीलाई दुर्बल बनाए, कमजोर बनाए, निष्क्रिय बनाए, शिथिल बनाए, अनि हामीलाई उहाँले पुनरुत्थानको शक्ति दिनुभएको छ। पुनरुत्थानको शक्तिमा अब हामी जिउन पर्नेछ। हाम्रो कमजोर सोचहरूबाट सकारात्मक सोच गर्ने सामर्थ्य हामीलाई दिनुभएको छ। कमजोर घुँडाहरूलाई बलियो बनाऊ। हिब्रू 13 अध्यायलाई म एकपल्ट पढेर सुनाउन चाहन्छु। हिब्रू अनि त्यसको 13 अध्यायमा जब त्यो आह्वान गरेको छ कि अब हामी चाहिँ 12 अध्यायमा हामी पाउँछौँ, अनि 13 अध्याय 12 अध्यायमा हाम्रो कमजोर घुँडाहरूलाई चाहिँ बलियो बनाउनु, हैन, दुर्बल घुँडाहरूलाई चाहिँ सामर्थ्य बनाउनु। किन? किनभनेदेखि हामी त्यो आनन्दमा सहभागी भएका छौँ, हामी त्यो रमाहटमा भागीदार भएका छौँ। त्यो प्रिभिलेज तपाईँले हामीले पाएको छौँ। त्यसकारण परमेश्वर पितालाई धन्यवाद होस् कि हामी उहाँको मुक्तिमा हामी खुसी हुनेछौँ अनि रमाउनेछौँ। उहाँको मुक्तिमा हामी खुसी हुनेछौँ अनि रमाउनेछौँ। धर्मात्माहरू परमप्रभुको महिमा र प्रशंसा होस् भनेर गीत गाएको सुनेको छौँ। अनि साँच्चै नै आज परमेश्वरले हामीलाई धर्मात्मा हुने अनुग्रह दिनुभयो। अनि यो पाएको अनुग्रह मात्र नभएर अनुग्रहलाई प्रसारित गर्ने, अनुग्रहलाई बढाउँदै लाने, पाललाई तन्काउँदै लाने, बढाउँदै लाने प्रक्रियामा प्रभुले तपाईँ हामीलाई दिनुभएको छ। फिलिपीलाई पाउलले भने, तिमीहरू आनन्द गर, म फेरि पनि भन्छ आनन्द गर। अनि कस्तो प्रकारको आनन्द? सबैमा, सबै सहनशीलतामा, सबै धैर्यतामा, सबै सामर्थ्यमा, सबै शक्तिमा, सबै सेवाकाईमा। र यस कारणले प्रभुले दिनुभएको नयाँ सालमा हामी नयाँ सोच, नयाँ विचार, नयाँ भावना, नयाँ अनुभव, नयाँ आनन्द, नयाँ शक्तिमा अघि बढौँ। परमेश्वरको महिमा हुनेछ। हामी आफै आफ बलवन्त हुन्छौँ अनि हामी धेरै धेरै आत्मालाई जित्दै उहाँको रमाहटमा हामी अझै विजय ध्वनि गर्दै परमेश्वरको महिमामा हामी प्रशस्त हुँदै जान सक्नेछौँ। प्रभुले वचनमा हामी तपाईँलाई आशीर्वाद दिउँ। दयालु पिता परमेश्वर, तपाईँको पवित्र वचनको लागि धन्यवाद। साँच्चै तपाईँको उद्धारमा हामी खुसी छौँ, प्रमाण गर्छौँ, आनन्द हुन्छौँ, किनकि तपाईँले ख्रीष्ट येशूमा आफ्नो उद्देश्य पुरा गरिकन हामीलाई आनन्दित तुल्याउनु भयो भने आज मण्डलीबाट त्यो उद्देश्य पुरा गरिकन संसारलाई आनन्दित तपाईँले तुल्याउनुहोस्। संसार दुःख कष्ट तकलिफले, हाहाकारले, डर भयले भरेको संसारमा छ। हामी आनन्दको कारण, शान्तिको कारण मण्डली बन्दै जान सकौँ। हामीले आफ्नो विश्वासलाई बडो सिरियसली हेर्न सकौँ, गम्भीरतासँग हेर्न सकौँ अनि तपाईँको महिमामा हामी खडा हुन सकौँ। प्रत्येक परिवारलाई आशीर्वाद दिनुहोस्। प्रभु येशूको अनुग्रह, ईश्वरको प्रेम, पवित्र आत्माको सङ्गति सधैँ बनिरहन्। आमेन।